नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुक्रबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। प्रत्येक गाउँपालिकामा एउटा स्मार्ट विद्यालय बनाउने, व्यास नगरपालिका र संयुक्त व्यवसायिक कृषक समुहबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न। कृषकहरुलाई मध्यनजर गर्दै कृषि क्षेत्रमा यथेष्ट बजेट विनियोजन गर्न वक्ताहरूको जोड। काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको माईक्रो बस चेकजाँच गर्ने क्रममा कास्की रुपा 6 चिसापानी बस्ने 33 वर्षीय अन्तिम गुरुङले लागु औषधसहित पक्राउ र तनहुँका बालबालिकाहरू जोखिम मोलेर नदीमा पौडी खेल्दै अभिभावकको आँखा छलेर मादीसेती नदीमा बालबालिका पौडी खेल्न व्यस्त। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमका प्रत्येक स्थानीय तहमा प्रविधि प्रयोग गरेर पठन पाठन गराउने गरी स्मार्ट विद्यालय स्थापना गर्ने घोषणा गरिएको छ। नीति तथा कार्यक्रममा उच्च शिक्षामा देखिएका समस्या समाधान गर्न एक उच्चस्तरीय शिक्षा आयोग गठन गर्ने उल्लेख गरिएको छ। नवप्रवर्तन, आविष्कार र विज्ञान शिक्षाको विस्तार गर्न प्रवर्तन तथा आविष्कार कोष स्थापना गर्ने घोषणा पनि नीति तथा कार्यक्रममा गरिएको छ। प्रविधि अभियन्ता महावीर पुनले माग गरे अनुसार नै सरकारले कोष स्थापना गर्ने घोषणा गरेको हो। संसदको चालु अधिवेशनमा कोष सञ्चालनको विषय पेश गर्ने नीति तथा कार्यक्रममा रहेको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले एकीकृत प्रतिष्ठान अन्तर्गत सबै प्रदेशहरूमा मेडिकल कलेज स्थापना गर्ने बताएका छन्। यस्तै चिकित्सा शिक्षा सम्बन्धी प्रतिष्ठानहरूलाई एकीकृत छाता ऐन अन्तर्गत सञ्चालन गरिने राष्ट्रपति पौडेलले बताए। प्रदेश र क्षेत्रीय अस्पताललाई स्तरोन्नति गरी शिक्षण अस्पताल बनाउने घोषणा गरिएको छ। अबदेखि स्वास्थ्य संस्थामा ओपिडी सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन हुने भएको छ। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सामुदायिक अस्पतालमा 12 घण्टा ओपिडी सञ्चालन गर्ने जनाएको हो। त्यसैगरी स्वास्थ्य बीमा कार्यक्रमलाई पनि पुनरावलोकन गर्ने भएको छ। स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन नसकेपछि सरकारले बीमालाई थप व्यवस्थित गर्न पुनरावलोकन गर्न लागेको हो। मेक इन नेपाल र मेड इन नेपाल कार्यक्रम अन्तर्गत नेपालमा उत्पादन हुने वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा पठाउने विषय नीति तथा कार्यक्रममा परेको हो। स्वदेशी वस्तुको उत्पादन र उपयोग वृद्धिका लागि मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई सहयोग पुर्याउने बताइएको छ। यो अभियान अन्तर्गत हिमालको पानी प्रशोधनको व्यावसायिक उत्पादनसहित तिलगङ्गा आँखा अस्पतालबाट उत्पादित लेन्स विश्व बजारमा ब्रान्डिङ गरिनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले सो कुरा व्यक्त गरेका छन्। यस्तै दुर्गम जिल्लामा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको हवाई उद्धार कार्यलाई थप व्यवस्थित गरिने, ज्येष्ठ नागरिकलाई स्वास्थ्य तथा अन्य सेवा सुविधामा सहुलियत तथा छुट दिइने र ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सुरु भएका अस्पतालहरूलाई थप व्यवस्थित गरिने नीति तथा कार्यक्रममा समेटिएको छ, जुन यस अघिका नीति तथा कार्यक्रममा पनि समेटिँदै आएको विषय हो। लागु औषधसहित एक युवा पक्राउ परेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत अस्थायी प्रहरी पोस्ट मोगलिन पुल्जेप तनहुँबाट खटिएको प्रहरी टोलीले काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 3961 नम्बरको माइक्रोबसलाई रोकी चेक जाँच गर्ने क्रममा कास्की रुपा 6 चिसापानी बस्ने 33 वर्षीय अन्तिम गुरुङले निलो पोलिथिनको झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा डाइजोपाम 40 एम्पुल, फेनारागन 40 एम्पुल र नुर्फिन 40 एम्पुल गरी जम्मा 120 एम्पुल फेला पारी उक्त लागु औषधसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। संलग्न अन्तिम गुरुङलाई कानुन बमोजिम नियन्त्रणमा लिई तनहुँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। शुक्रबार परेको असिना सहितको पानीले व्यास नगरपालिका वार्ड नम्बर 8 क्षेत्रमा क्षति पुगेको छ। असिनाका कारण मकै बालीमा क्षति पुगेको छ भने मौसमी तरकारी लगायतका बालीमा पनि क्षति पुगेको व्यास नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य रामप्रसाद मिश्रले बताए। भीषण वर्षाका कारण रिस्ती खोला समेत बढेर खोला आसपासमा लगाइएको मकै समेत क्षति पुगेको बताइएको छ।
असिना पानीले खेत तथा बारीमा मकै बाली लगायतका फलफूलमा क्षति पुगेको बताइएको छ। व्यास 8 को पुलिमर्याङ, बेलथुम्की, फेदीपाखा, बाङ्गेटारी, मिश्रीडी, तार्केखोला सहित विभिन्न स्थानमा असिना पानीले क्षति पुर्याएको बताइएको छ। लामो समय पानी नपरे पनि शुक्रबार पानी परेपछि किसान उत्साहित हुँदाहुँदै पनि असिनाका कारण क्षति पुगेपछि किसान निराश बनेका हुन्। त्यस्तै भानु 11मा मुसलधारे असिना पानीले क्षति पुर्याएको बताइएको छ। व्यास नगरपालिका र संयुक्त व्यवसाय कृषक समूह तनहुँबीच शुक्रबार व्यास नगरपालिकाको सभा हलमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सो अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले आगामी बजेटमा व्यास नगरपालिकाले कृषि क्षेत्रलाई प्रमुख प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्नेमा जोड दिएका थिए। व्यास नगरपालिकाका 14वटै वडाका जनप्रतिनिधिहरू, कार्यपालिका सदस्य, भेटनरी अस्पताल, कृषि ज्ञान केन्द्र एवं सरकारवालाहरूको बाक्लो उपस्थितिमा भएको सो अन्तर्क्रिया कार्यक्रममा बोल्दै व्यवसायिक कृषक समूहका अभियन्ता एवं कृषि उद्यमी गाउँ फर्क तथा योगिन कृषि फर्मका सञ्चालक ईश्वर राज पन्तले आगामी बजेटमा व्यावसायिक कृषकहरूको समस्या तथा सरकारवाला निकायहरूसँग राखी नगरपालिकाको आगामी बजेटमा प्रमुख प्राथमिकताका साथ बजेट विनियोजन गर्नुपर्नेमा जोड दिए। साथै उनले स्थानीय निकायहरूले वास्तविक कृषकहरू पहिचान गरी उत्पादन लगायतका आधारमा अनुदान दिनुपर्नेमा जोड दिए।
आज व्यास नगरपालिकामा हामीले व्यास नगरपालिकालाई आयोजक बनाएर यो व्यावसायिक कृषकहरूका समस्याहरू र व्यास नगरपालिकाभरिका स्थानीय जनप्रतिनिधिहरू र कार्यपालिका सदस्यहरू र त्यसै गरी भेटनरी अस्पताल अनि कृषि ज्ञान केन्द्र लगायतका सरकारवाला निकायहरूलाई यो अन्तर्क्रिया गर्नको लागि र कृषकहरूका व्यावसायिक कृषकहरूका समस्याहरू सेयर गर्न र आगामी कार्ययोजनामा नगरपालिकाको तर्फबाट बनाउनु पर्ने नीति कार्यक्रममा कृषिलाई चाहिँ एउटा प्राथमिकतामा राखियो र हाम्रो समस्याहरू सम्बोधन गरियोस् भनेर ध्यान आकर्षण गराउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। होइन, यस्तो छ, अब यो विशेष त अब वडा स्तरबाटै जनप्रतिनिधिहरूले, वडा अध्यक्षहरूले, वडा सदस्यहरूले वडा स्तरबाट कृषकका समस्याहरू समाधान गर्न लागिदिनु भयो र नगर स्तरमा पनि हामीले नगरपालिका नगर स्तरमा नगरपालिकाले गर्न सक्ने कामहरू के के हुन् भनेर पनि त्यो छुट्याएर दिएका छौँ। त्यो अनुसार काम भुइँ किसानदेखि नै र वडा स्तरदेखि नै हुँदै गयो र नगरपालिकाका मेयरहरूमा पनि त्यो प्रकारको एउटा इच्छा शक्ति भयो भने कृषि मार्फत नगरपालिकाहरूलाई त्यसरी देशकै एउटा कायापलट गर्न सकिन्छ भन्ने छ। तर एउटा कृषि विकास र कृषि क्षेत्रको जुन प्राथमिकता त दिएको छ भनिन्छ, तर यसले चाहिँ एउटा लय समातेको अवस्था चाहिँ छैन। विकासहरू बढी प्रशासनिक खर्चमा नै कृषिका बजेटहरू जाने र अनुदान पनि अब आवश्यक ठाउँमा नजाने र एउटा कृषि विकासको एउटा लय समातेर आएको छैन। यही कुरालाई हामी झकझगाउनको लागि यो अन्तर्क्रियात्मक कार्यक्रम हामी गरिरहेका छौँ।
कृषक समूह तनहुँका अध्यक्ष गिरबहादुर दुरा मित्रले कृषकहरूले आफ्नो बाउबाजेको सम्पत्ति बैङ्कमा धितो राखेर कृषि व्यवसाय गर्दा पनि स्थानीय निकायले कुनै प्रकारको साथ सहयोग र आड भरोसा नदिएको बताए।
आफ्नो बाउ बाजेको सम्पत्ति राखेर, घर घडेटी राखेर के गरेको छ, ब्याङ्कमा ऋण लिएर धेरै लगानी गरेको छ। अब म एउटा कुरा के भन्छु भने, जस्तो अब यहाँ आज मैले प्रतिनिधिज्यूहरूलाई के भन्न चाहन्छु भने, विकासमा हामीले यो देश वास्तवमा हामीले विश्वास गरेको हो नि त देशलाई, होइन? हामीले बिहान यो देशलाई विकास त्यत्रो लगानी गरेर विकास गरेपछि एउटा भैँसी व्यवसाय या दुग्ध व्यवसायको हेर्नुहोस्, बिहान 3 बजे उठेर 4 बजे के गर्छ, दुध दुहेर घाँस घसेर गोबर घसेर 4 बजे दुध दुन्छ। दुध दुहिसकेपछि 5 बजे उसले घर घर गेट गेटमा दुध पिराएर जान्छ हो। त्यसपछि 9 बजे फर्किन्छ, भात खान्छ, त्यसपछि फेरि गोबर घसेट्यो, दाना चोकरको व्यवस्था गर्छ, फेरि 3 बजे दुध दुन्छ, त्यसपछि फेरि के गर्छ, ऊ 4 बजे दुध लिएर 5 बजे बजार पुगिसक्नुपर्छ, पुग्छ हो कि होइन? हो। त्यही माथि त्यति गर्दा गर्दै पनि आज के छ त्यो व्यवसायलाई आज समस्या, खोरेतको समस्या छ, विभिन्न रोगको समस्या छ, होइन? बेलामा दाना चोकरको समस्या छ, न्युट्रिसनको कमीहरू छ, जसले गर्दा के भने उसको व्यवसायमा असर परिरहेको छ र उसले घर घरै दुध पिराउँछ। तर विडम्बना के छ भने आज एउटा बट्टारे रक्सीको कति छ, 2.5 लाख लिटर छ, अनि एउटा 100 रुपियाँ 112 रुपियाँ लागतको दुधलाई 120मा घर घरै बेच्दै हुन्छ। त्यो बरु बट्टारे रक्सी हामीले के गर्छौँ, हरेक घरमा दोकानमा गएर त्यो रक्सी हामी बरु के गर्छौँ, खुसी साथ हात्ता हात्ती किनेर खान्छौँ। तर हाम्रो 2-3 महिना 4 महिनासम्म त्यो 1 लिटर दुधको हैन, जसले आफ्नो बच्चादेखि बुढेसकालकोसम्म गराएको छ, त्यो दुधको पैसा दिने सुरु गर्दैन, दुनियाँभरको बाहना।
उनले बैंक तथा वित्तीय संस्था समक्ष नीतिगत समाधानका अपेक्षाहरू तथा स्थानीय तथा प्रदेश सरकार समक्ष नीतिगत समाधानका अपेक्षाहरू त्यस अवसरमा प्रस्तुत गरेका थिए। कार्यक्रममा युवा कृषक व्यवसायी रमेश प्रसाद आचार्यले व्यास नगरपालिकाले प्रत्येक वडामा कुन क्षेत्रको सम्भावना छ सो पहिचान गरी व्यावसायिक खेतीतर्फ अगाडि बढ्नुपर्नेमा जोड दिए।
अब व्यास नगरपालिका चाहिँ के का लागि चाहिँ उपयुक्त ठाउँ हो भन्ने कुरा खोज्नु पर्यो। पहिलो कुरा मैले के देखिरहेको छु भने व्यास नगरपालिका अब यहाँ कुरा गरिरहँदा आज नेपालमा 99% प्याज विदेशबाट आइरहेछ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, व्यास नगरपालिकालाई प्याजको चाहिँ एउटा चाहिँ कार्यक्रम योजना लिएर आगौँ र धन्दै तपाईँको प्याजै प्याज सबै किसानलाई लगाउँ। र मलाई लाग्छ यो प्याजको बिरुवा उमार्न चाहिँ अत्यन्तै गाह्रो छ। यहाँ कृषि चाहिँ त्यो चाहिँ हाम्रो यहाँ चाहिँ कृषि कार्यालय छ, यहाँको कृषि शाखा छ, प्याजको बिरुवा उत्पादन गर्ने र अनुदानमा चाहिँ वितरण गर्ने कार्यक्रम ल्याउँ।
महिला उद्यमी भगवती जीसीले व्यावसायिक कृषकलाई मागमा आधारित तालिम उपलब्ध गराई दक्ष बनाउनु पर्नेमा जोड दिए।
हामीलाई तालिम चाहिन्छ र कस्तो खालको हामीलाई शिक्षा चाहिन्छ भन्ने कुरा अब हाम्रो स्थानीय सरकारहरू सबै यहाँ हुनुहुन्छ, उहाँहरूले पनि एकदम हामीलाई सुइटेबल तालिम चाहिँ व्यास नगरपालिकाले कृषि शाखा पशु भेटनेरीबाट एकदम तालिमको आवश्यकता छ। र कतिखेर रोगहरूको प्रकोप हामीहरूलाई भइरहेको छ। कहिले चाहिँ हामीलाई अहिले महामारीको रूपमा आएको लम्की छ, लम्कीको विषयमा कतिपय हामी व्यवसायीहरूलाई थाहा पनि छैन। त्यसको लागि हामीलाई तुरुन्तै स्थानीय सरकारले गएर फार्म फार्ममा गएर अब्जर्भेसन गर्ने हो या निश्चित ठाउँमा बोलाएर वडामा बोलाएर हामीलाई चाहिँ त्यसको तालिम दिने हो, त्यो अवगत गराउनु जरुरी छ जस्तो मलाई लाग्छ। किनकि अब म त युट्युबबाट पनि खोजेर पढ्छु कतिपय त आफूले पनि अलिअलि अनुभव भएको कारणले गर्दाखेरि र हामी जस्ता किसानहरू यहाँ 15-20 वटा किसानहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि किसिमको केही थाहा नभएको कारणले गर्दाखेरि रोग आउनुभन्दा अगाडि रोगको सकभर त अघि अघि नै हामीलाई ट्रेनिङको अब जानकारी होस्, नभए पनि रोग आइसकेपछि नै हामीलाई एक ठाउँ एकत्रित गराएर व्यवसायिक कृषकहरूलाई एकत्रित गराएर उहाँहरूलाई चाहिँ यसको जानकारी दिनुभयो भने त्यो रोग एक अर्कोमा सर्ने सम्भावना कम हुन्छ।
व्यास नगरपालिका वार्ड नम्बर 10 का निवर्तमान वडाध्यक्ष एवं कृषक तुलसीराम सापकोटाले व्यास नगरपालिकामा रहेको 148 वर्ग मिटर क्षेत्रफलमा जग्गाको क्षेत्रफललाई वर्गीकरण गरी व्यावसायिक कृषितर्फ उन्मुख हुनुपर्नेमा जोड दिए।
चाहिँ जब सिँचाइको व्यवस्था छ भने त्यहाँ धान खेतीको लागि प्रवर्धन गरौँ। कोही ठाउँमा चाहिँ अदुवा खेतीको लागि जग्गा त्यही सुइटेबल छ भने त्यहाँ अदुवा खेती, बेसार खेती गरौँ। कुनै ठाउँमा दुग्ध व्यवसाय छन्, कुनै ठाउँमा चाहिँ केही पनि छैन भने अन्य पोल्ट्री फार्महरूलाई कम्तीमा हाम्रो व्यास नगरपालिकाको 248 वर्ग मिटर जग्गाले के खोजेको छ त्यो विषयमा पहिचान गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि हामीले व्यवसाय रोज्छौँ हामी किसानले। र अहिले चाहिँ जनप्रतिनिधि।
सो अन्तर्क्रिया कार्यक्रममा व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले नगरपालिकाले कृषकहरूका समस्यालाई केन्द्रबिन्दु बनाएर आगामी बजेट विनियोजन गर्ने र व्यासनगरलाई कृषिमा आत्मनिर्भर बनाइने बताए। कार्यक्रममा व्यास नगरपालिकाका प्रवक्ता जीवन गुरुङ, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र तनहुँका प्रमुख डाक्टर बालकुमार श्रेष्ठ, कृषि ज्ञान केन्द्र बागवानी विकास अधिकृत वीरेन्द्र धिताल, नगरपालिका भित्रमा रहेका व्यावसायिक कृषकहरू लगायतकाले नगरपालिकाले आगामी बजेट निर्माण गर्दा कृषि क्षेत्रलाई प्रमुख प्राथमिकता दिएर बजेट विनियोजन गर्ने बताएका थिए। तनहुँका बालबालिकाहरू जोखिम मोलेर नदीमा पौडी खेल्ने गरेका छन्। विद्यालय तहका बालबालिका सेती मादी नदीमा जोखिम मोलेर पौडी खेल्ने गरेका हुन्। गर्मीको सिजन सुरु भएसँगै बालबालिका बिना सावधानी तनहुँका नदीमा पौडी खेल्ने गरेको पाइएको छ। तनहुँको दमौली स्थित मादी सेती नदीमा शनिबार र बिदाको दिनमा बालबालिका अभिभावकसँग साथीभाइसँग खेल्न जान्छु भन्दै पौडी खेल्न पुग्ने गरेको बताइएको छ। पौडी खेल्न जान्छु भन्दा अभिभावकले नदिने कारण उनीहरू साथीसँग घुम्न जाने भन्दै घरबाट निस्कने गरेका छन्। अनि मादी सेतीमा जोखिमपूर्ण रूपमा पौडी खेल्ने गरेको पाइएको छ। कुनै सावधानी नअपनाई साथीभाइको ललैमा लागेर मादी सेतीमा पौडी खेल्दा नदीले बगाउने, गहिरो रहमा डुब्न सक्ने जोखिम रहे पनि यसप्रति सरकारवालाको ध्यान पुगेको छैन। दमौलीका बोर्डिङ तथा सामुदायिक विद्यालयका बालबालिका शनिबारको दिन व्यास 3 मादी सेती नदी मिसिएको स्थानमा नै नदीमा पौडी खेलेर वारपार गर्ने गर्दछन्। यसले बालबालिकाको ज्यानको जोखिम समेत रहेको छ। शिक्षासेवी हरिश्चन्द्र वागले क्रियाशील महिला पत्रकारिता पुरस्कार 2079 तनहुँका पत्रकार सोनी शर्मालाई प्रदान गरिनु भएको छ। करिब 2 दशकदेखि पत्रकारितामा सक्रिय शर्मा उक्त पुरस्कारले पुरस्कृत गर्न लागि हो।
पत्रकार शर्मा नेपाल पत्रकार महासंघ गण्डकीका उपाध्यक्ष एवं WWJ तनहुँका संस्थापक अध्यक्ष समेत हुन्। क्रियाशील पत्रकार महिला WWJ गण्डकीका संस्थापक अध्यक्ष दुर्गा अधिकारी संयोजक रहेको प्रतिभा छनौट समितिको सिफारिसमा क्रियाशील पत्रकार महिला WWJ गण्डकीको हालै बसेको बैठकले शर्मालाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको क्रियाशील पत्रकार महिला गण्डकीका अध्यक्ष सरिता तिमिल सिन्हा पङ्गेनीले जानकारी दिए। WWJ गण्डकीद्वारा सञ्चालित शिक्षासेवी हरिश्चन्द्र वाग्लेको स्मृतिमा परिवारजनद्वारा स्थापित पुरस्कारबाट यसअघि कास्कीका पत्रकार दुर्गा अधिकारी र म्याग्दीका पत्रकार रेखा कौशल रेग्मी पुरस्कृत भइसकेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको प्रमुख आतिथ्यतामा तनहुँमा जेठ 12 गते कार्यक्रमको आयोजना गरी पुरस्कार प्रदान गरिने WWJ गण्डकीले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्धारा शुक्रबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। प्रत्येक गाउँपालिकामा एउटा स्मार्ट विद्यालय बनाउने, व्यास नगरपालिका र संयुक्त व्यवसायिक कृषक समुहबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न। कृषकहरूलाई मध्यनजर गर्दै कृषि क्षेत्रमा यथेष्ट बजेट विनियोजन गर्न वक्ताहरूको जोड। काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको माइक्रो बस चेकजाँच गर्ने क्रममा कास्की रूपा 6 चिसापानी बस्ने 33 वर्षीय अन्तिम गुरुङले लागु औषधसहित पक्राउ र तनहुँका बालबालिकाहरू जोखिम मोलेर नदीमा पौडी खेल्दै अभिभावकको आँखा छलेर मादीसेती नदीमा बालबालिका पौडी खेल्न व्यस्त। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।